बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
जय श्री हनुमान, जय हजुर रामचन्द्र सीता लक्ष्मण हजुर। के गर्ने हजुर, रातभरि टिभी हेरो टिभी हेरो हजुर, यो फुटबल भनेपछि बडा हजुर। अब हामी त हेर्न खोजेन, हाम्रो छोरा छ, छोरा भन्छ हे बाबुजी आई त सेमी फाइनल गेम है, I quarter final game है भन्छ हजुर।
के छ जोगेन्द्रजी,
ठिक छ हजुर, नमस्कार हजुर, नमस्कार।
पान पसल कस्तो चल्दैछ?
चलेको छ भगवानको आशीर्वादले, पशुपतिनाथको आशीर्वादले चलेको छ। बस्नुहोस् हजुर, बस्नुहोस् हजुर, बस्नुहोस् हजुर। तर हजुरको आवाजले त सुनेछु, सुनेको ठुलो आवाज आइरहेछ, यो टोपीले चिने छैन कि के हो जस्तो लाग्यो। एकचोटि टोपी खोल्नुहोस् त हजुर।
ल
अरे बाप रे बाप, रवि दाई, रवि गिरी दाई, जय भगवान, जय भोले बाबा, नमस्कार हजुर।
हो, यस,
कसरी आज जोगिन्दरको पान दुकानमा हजुर?
नमस्कार। अब तपाईँ पान दोकान चलाइरहनुहुन्छ, कस्तो चलाएको छ भनेर हेर्न आयो नि।
हजुर, अरे बाप रे बाप हजुर, हजुर नयाँ बानेश्वरको मान्छे हजुर, हाम्रो पान दोकान मध्य बानेश्वरमा छ। यति वर्षदेखि पान चलाएको छु, पसल चलाएको छु, रवि दाई कहिले पनि हाम्रो पान दोकानमा आउनु भएन भनेर भगवानसँग दुआ गरेका थिएँ। जय बजरङ्गबली श्री हनुमान, जय हनुमान, जय हनुमान। आज हजुर नाट्येश्वरको ब्रह्मपुत्र हाम्रो पान दोकानमा हजुर, बडा खुस लाग्यो हजुर।
अनि पान दोकान त राम्रै चलिरहेको थियो नि, होइन?
भगवानको कृपा हजुर, सरस्वती माताको कृपा हजुर, महालक्ष्मी माताको कृपा, चण्डेश्वरी माताको आशीर्वाद छ हजुर।
हो।
अरे बाप रे हजुर, तपाईँ हामी त कतै सपना उप्ना त छैन हजुर। रवि दाई त छ हजुर, एकचोटि हात मिलाउँछु हजुर, बडा खुस लाग्यो हजुर, एकचोटि दिल मिलाउँछु, गला मिलाउँछु दाजु, बाप रे बाप हजुर, जय रामजी की हजुर। तपाईँ जस्तो कलाकारसँग भेट्ने सौभाग्य पाए। जय जय भगवान, जय भगवान, जय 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 भगवान प्रभु हजुर। बाप रे बडा खुस लाग्यो हजुर, एकदम खुसियालीमा हजुर। हजुरलाई पान खेलाउनुभन्दा अगाडि हजुर के गर्नु, बडा खुसी भएको छु, मन मस्ती धेरै कुरो गर्नु छ। दर्शक महानुभावहरू भन्दा भित्र बसेर मैले हजुरसँग धेरै गोप्य कुरो गर्नु छ। एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
चर्चित व्यक्ति हजुर रवि गिरी दाई आउनु भएको छ, उहाँलाई फेरि हजुर हामी नमन गर्छु हजुर।
नमन नमन नमन।
जय साईराम हजुर।
जय साईराम, जय साईराम।
अरे बाप रे बाप दाजु, यत्रो बालक हुँदा, यत्रो बच्चा हुँदाखेरि टिभीमा एउटा मुखियाजीको घरमा टिभी हुन्थ्यो, गाउँघरको सारा मान्छेहरू 200-400 मान्छे आएर टिभी हेर्थ्यो। अविरल बग्दछ इन्द्रावती, यो काली गण्डकीको यो यस्तो हजुर सेरो फेरो हजुर, त्यसमा के भक्त दमाई हो कि के को रोल हजुर, दमाईको रोल खेल्नु भएको थियो हजुर, यो हेरिन्थ्यो हजुर।
सेरो फेरो भौते दमाई
अनि त्यो अहिलेसम्म याद छ अविरल बग्छ इन्द्रावतीमा हजुर, काजी होइन, साना काजी, त्यसमा हाँस कलाकारहरू हुनुहुन्थ्यो, एउटा थेगो थियो हजुर, ट्यास्स पारेर सिलमा उनेर यस्तो यस्तो मान्छेलाई आज देख्ने सौभाग्य पाएको छु हजुर।
साना काजी। म अहिले पनि बच्चै छु, कलाकारिताको हिसाबले बच्चै छु।
हजुर
उमेर चाहिँ अलिअलि गएको छ, त्यति हो।
तर कुनै फरक लाग्दैन हजुरको जो जिउ डाल कुनै फरक लाग्दैन।
कलाकारिता त सिक्दै गएको छु। अब त्यो तपाईँहरूको शुभेच्छा, तपाईँहरूको माया।
खानपिन बार्नु भएछ कि के छ हजुर?
खानपिन त केही भइरहेको छ, दाल भात तरकारी अचार चलिरहेछ।
कलाकारहरू दारू पानी अलिक बढी खानुहुन्छ भन्ने सुन्छु पत्र पत्रिका, दारू पानी खानुहुन्छ कि हुन्न?
दारू पानी चाहिँ मलाई इन्ट्रेस्टै भएन भने खानै मन लागेन, किन के
दारू खानुहुन्न होला, पानी त खानुहुन्छ।
पानी त खाइहाल्छ।
माछ मछली हजुर?
माछ मछली पनि म कहिल्यै खान्न, मलाई बच्चैदेखि मन परेन। हुन त म आर्मी अफिसरको छोरा, सातै दिन मासु पाक्ने घरमा
हजुर आर्मी अफिसरको छोरा त्यो त बँदेलको मासु।
अनेक किसिमको मासु, बँदेल, चित्तल, मृग, जरायो होइन, तर कहिले पनि खान मन लागेन।
हजुर हजुर हजुर
मैले एक दुई पाउ खान्छु होला, यो दक्षिणकाली प्रसाद, यो कुलदेवता प्रसाद भनेर एक एक टुक्रा बच्चामा यत्रै टेबल जत्रो हुँदाखेरि खाएँ होला, नभए खान मन लागेन, मिल्ने मनै भएन।
भने बस, जो सकारी हजुर उही मनहारी भनेर भनी सुनेछु हजुर। आज सकारी भएर हेर्नु त यो लगभग 35-40 वर्ष भएन हजुरको यो फिल्म क्षेत्रको सङ्घर्ष हजुर।
अब 39 साल मङ्सिर 22 गते म क्यामेरा अगाडि उभिएको हुँ अभिनयको लागि।
39, 49, 59, 69, 70, 71, 72, 73, 74, 75, 36 वर्ष भयो हजुर
75 अस्ति मङ्सिर 22 गते सिद्धियो। मङ्सिर 22 गते 25, 35 साल सिद्धिएर 36औँमा प्रवेश
क्यामेरा अगाडि उभिएको। बाप रे बाप, 4 दशकदेखि हजुर यो क्षेत्रमा सक्रिय।
होइन। जोगेन्द्रजी, जस्तो तपाईँको क्वालिटी राम्रो भएर पान दोकान चल्छ होइन, मेरो चाहिँ क्वालिटी त म सिक्दैछु, तर दर्शकहरूले चाहिँ गरी खा, जा जा अगाडि जा भन्ने टिक मार्क दिँदै गए क्या।
हजुर हजुर हजुर
अभिनय त सिकिरहेको छु, तर मन पराइदिनु भयो आदरणीय दर्शकहरूले, त्यही भएर यत्रो लामो इतिहास हुन गयो।
हजुर, न कुनै विदेशको माया मोह पनि भएन, कतै कतै जाने रहर पनि भएन, यही धरतीमा यही माटीमा।
यो सबभन्दा गर्वको विषय छ हजुर।
सबभन्दा ठुलो कुरा के हो भने नि, कला भन्ने कुरा मेरो जप तप तपस्या सबै यही हो एउटा कुरा।
हजुर हजुर
यसलाई मैले सोखले खुसीले ए रमाइलो गरौँ न एकछिन भनेर आएको होइन, मेरो हृदयदेखि नै यसलाई चाहिँ अङ्गीकार गर्छ, सम्मान गर्छ, यो नै मेरो सर्वस्व हो।
हजुर हजुर बस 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 बस
अब जहाँसम्म बाहिर जाने कुरा छ, बाहिर जाने 1-2 महिना बस्ने, भेट्ने, आउने, कार्यक्रमको लागि पनि जाने, अरू व्यक्तिगत भिजिटको लागि पनि जाने।
कार्यक्रमको लागि जाने हजुर, बस भेटघाटको लागि जाने हजुर, बस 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 बस
तर कला त मेरो आदरणीय दर्शकहरूको माया र प्रेम पाइरह्यो भने मलाई त यस्तो आशीर्वाद बक्सोस् तपाईँहरूले कि ल रवि गिरी त एक्टिङ गर्दा गर्दै मऱ्यो रे भन्ने आशीर्वाद मलाई चाहिन्छ। म 1 मिनट अगाडिसम्म एक्टिङ गर्न चाहन्छु।
बस। एकजना हाम्रो फैयाल बुवा अहिले पितृलोकमा हुनुहुन्छ, उहाँ एक्टिङ गर्दा गर्दै राष्ट्रिय नाचघरको एउटा त्यो पुण्य प्राङ्गणमा बित्नुभयो।
यस, त्यही त त्यत्रो मेरो विचारमा त्यो विश्वमा सायद एउटा दुईटा घटनामा पर्नुहुन्छ, उहाँ त पूजनीय हुनुहुन्छ।
बस जय भवस् पितृलोकमा। अच्छा हजुर, हजुर आएको बेलामा हजुर हाम्रो मनै गदगद भएको छ, मन मस्तिष्क प्रफुल्ल भएको छ। हामी त हजुरलाई बिर्सेको छ हजुर, कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान नि
मिठा पान। जय बजरङबली, जय शिवशङ्कर भोले बाबा, जय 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 नाट्येश्वर बाबा। आज नाट्येश्वरीको ब्रह्मपुत्रलाई हामीले जोगिन्दरले पान खेलाउन पाउनु हाम्रो लागि सौभाग्य छ। जय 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 भोले भगवान, जय भोले भगवान। पान त कहिलेकाहीँ खानुहुन्छ होला, तराईतिर त जानुभयो होला सुटिङ उटिङमा?
कहिलेकाहीँ खान्छु, त्यस्तो हेबिट चाहिँ छैन, बेला बेलामा खाइन्छ, घरमा पनि कहिलेकाहीँ उत्सव भएको बेलामा ल्याइन्छ।
हजुर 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 हजुर, उत्सव भएको बेलामा जय मा सरस्वतीको प्रसाद हो हजुर, यो पनि होइन भगवानको आशीर्वाद हो हजुर। बस धन्यवाद हजुर। दाजुसँग आज यो हामीले लगभग 7 वर्ष भयो यो मध्य बानेश्वरमा यो पान पसल खोलेको हजुर। धेरै मान्छे आइसक्नुभयो, हामी कति मान्छे कलाकारहरूलाई, कति मान्छेलाई है दाजु रवि दाईको घर त यी बानेश्वरमा भन्ने सुनेको छु, यो मध्य बानेश्वरमा हाम्रो हिँडेर आउँदा 2 मिनटको बाटो छैन। रवि दाईलाई कहिले देख्दिनँ हजुर, हाम्रो पान दोकानमा एकचोटि पान खान आयो हुन्थ्यो भनेर कतिलाई मेसेज पनि पठाएको थिएँ, भगवान्सँग दुवा पनि गरेको थिएँ, हे भगवान् रवि दाई कहिले आउनुहुन्छ भनेर।
तर म चाहिँ के गर्थेँ भने
आजको सायद जुर्यो हजुर, सञ्जय साई बाबाको आशीर्वाद छ हजुर। जय भगवान्, जय भगवान्।
जोगेन्द्रको पान पसल चलिरहोस् भनेर शुभेच्छा प्रकट गरिरहन्थेँ।
हजुर हजुर
पानको हेबिट भएको भए पहिले आउँथेँ है, पानको त्यति हेबिट छैन, त्यही भएर नआएको हो क्या।
हजुर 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 बस बस धन्यवाद हजुर। तर जसरी भए पनि आज हाम्रो हजुरको पाउ हाम्रो पान दोकानमा परिदियो हजुर। हामीलाई लागेछ आज एउटा ब्रह्मपुत्र सरस्वती माताको एउटा रत्न सुपुत्र आज हाम्रो दोकानमा आउनुभयो, हामीलाई सबभन्दा खुसको बात यही छ हजुर, यही बात छ हजुर। अच्छा दाजु रवि दाई, के छ अहिले तपाईँको 40 वर्षदेखिको निरन्तर सङ्घर्ष हुँदै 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 आजसम्म पनि उत्तिकै सक्रिय, उत्तिकै प्रफुल्ल साथ, उत्तिकै चाहिँ मन चञ्चलको साथमा काम गरिराख्नु भएको छ। के छ अब अहिले कुन कुन फिल्महरू आउँदैछ हजुरको?
अहिले चङ्गा चेट आउँदैछ, अब अहिले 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 हलमा लागिरहेछ तिमी हुन्छौ जहाँ जहाँ मेरो है।
चङ्गा चेट हजुर, लागेछ हजुर।
अनि चङ्गा चेट आउँदैछ, आर्या आउँदैछ, त्यसपछिबाट शिवम आउँदैछ, अनि रणवीर आउँदैछ।
हजुर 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 हजुर।
त्यही 7-8वटा फिल्म पाइपलाइनमा छ। अब एक एक महिनापछि सबै आउँदै जान्छ।
अहिलेसम्म हजुरले लगभग लगभग 200-250 300 जति फिल्म खेलिसक्नुभयो हजुर।
250 भन्दा त बढिसक्यो धेरै। अब मैले त गन्नै छोडिदिएँ, 58-59 सालदेखि त गन्नै छोडिदिएँ मैले। कति गन्ने त्यो, कति लेख्ने,
वर्षको 10-12वटा 15वटा जति खेल्नुहुन्छ हजुर
अन्दाजी त्यही 7-8वटा भनौँ त्यो एभरेजमा, किनभने कुनै दिन कुनै वर्ष बस्छ, त्यही चाहिँ 6-7वटा चाहिँ एभरेजमा खेले होला मैले 35 वर्षदेखि।
एभरेजमा हजुर। 10वटा पनि हुन, कुनै कुनै वर्ष 6वटा पनि हुनसक्छ। हजुरले अघि भन्नुभयो 2039 साल मङ्सिर 22 गते जुन फिल्म क्यामेरामा हजुर देखिनु हो, त्यो कुन फिल्म थियो, कुन सिरियल थियो, कुन के छ याद छ हजुर?
त्यो नेपालको पहिलो भिडियो फिल्म बन्धन, नेपालको इतिहासमा पहिलो भिडियो फिल्म बन्धन थियो।
नेपालकै हजुर? अच्छा
त्यहाँ राष्ट्रिय नाचघरमा एउटा कलाकार हुनुहुन्थ्यो नरेन्द्र थापा, एकदम भेटरान आर्टिस्ट हो उहाँ, मेरो नजरमा चाहिँ।
हजुर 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 हजुर
अनि उहाँसँग मेरो चेतन कार्कीको विश्वासको अफिसमा भेट भयो। विश्वास बनाउँदै हुनुहुन्थ्यो चेतन कार्कीजीले फिल्म।
फिल्म स्पाट बस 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 हजुर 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 हजुर
अब शिवश्रेष्ठसँग थियौँ हामी। अनि त्यसो बनाउँदाखेरि भेट भयो।
हजुर हजुर
भेट भएपछि मैले भिडियो फिल्म बन्धन बनाउँदैछु रविजी, तपाईँले काम गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर
अब विश्वास त चाँडो सुरु भएन, हामीले त्यो ऊ चलाइहाल्यौँ, मतलब बन्धन चलाइहाल्यौँ।
हजुर बन्धन अच्छा
अब मेरो दुर्भाग्य भन्नुहोस् या सौभाग्य भन्नुहोस्, पहिलो मेन भिलियनको रोलमा म त्यहाँबाट इन्ट्री भएँ, हेर्नुहोस्, बन्धनबाट।
हजुर बन्धन बहादुर अच्छा
र त्यो फिल्म यति चल्यो यति चल्यो नेपालमा, इभन दार्जिलिङमा पनि चल्यो त्यो फिल्म।
त्यो बेलामा यो आरती सिनेमा हल हाइभिजन हलहरूमा चल्थ्यो होला होइन हजुर? गङ्गा हाइभिजन हल,
कहाँ त्यो त्यो त्यस्तो हाइभिजन थिएन,
त्यो बेलामा हाइभिजन पनि थिएन।
त्यो थिएन, विकसित नै भएको थिएन। हामीले युवा महोत्सवमा
टेलिभिजन त स्थापना भएको रहन्छ होइन हजुर? अब 41 सालमा त टेलिभिजन स्थापना भएको, तब हजुरले 39 सालमा खेल्नु भएछ।
कहाँबाट हुनु टेलिभिजन, अनि त्यो टेलिभिजनमा होइन, युवा महोत्सवमा यो के अरे हाम्रो भृकुटी मण्डपमा एउटा ठाउँ लिएर यो कमल थापाजी, त्यति बेलाको के समथिङ शाहजी हुनुहुन्थ्यो सचिवजी, उहाँलाई भनेर लिएर हामी 500-700 अटाउने यस्तै ठुलो हलमा हामीले सुरु गरेको।
हजुर हजुर, अच्छा,
अब 300 होइन 400 चाहिँ चल्थ्यो त्यो फिल्म दिनमा,
दिनमा हजुर भिडभाड अपार भिडको साथमा
भयङ्करै अपार भिड, अपार भिड। अब दिउँसो मध्येमा पनि राम्रोसँग अब त्यो अलिक ठुलो पर्दा, त्यति बेला त्यो काँचको पर्दा पनि ठुलो भनेकै 30-32 इन्चीको हुन्थ्यो, त्यसमा मारामार चाहिँ चल्थ्यो।
हजुर।
अनि
तपाईँ त बहुत भागमानी कलाकारमा पर्नुभयो। पहिलो पिक्चर, पहिलो खेलेको भिडियो फिल्म त्यो सारा दर्शकहरूले मन पराइदिएर अपार भिडको साथमा चल्नु भनेको त भागमानी कलाकार मात्रै पर्छ हजुर त्यस्तोमा।
भाग्यमा त्यो तपाईँहरू जस्तो आदरणीय दर्शकहरूको शुभेच्छा, मेरो बुवा मुवाको आशीर्वाद, यसैको कृपा हो, भगवान् बाबा
बस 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 बस, माता पिताको आशीर्वाद हजुर,
साईको आशीर्वाद यसैले होला।
बस बस हजुर।
अनि त्यसपछिबाट तपाईँको 39 सालको 40 सालमा विश्वास सुरु भयो।
किनभने हजुर
विश्वासमा शिवश्रेष्ठको एकदम प्याटेन्ट साथीको रोल गरेँ मैले, उहाँले त्यही दिनुभयो, त्यही गरेँ हामी।
अच्छा हजुर,
अनि त्यसपछि लगत्तै प्रकाश थापाले बोलाउनु भयो, सन्तान गऱ्यौँ। लगत्तै प्रताप सुब्बाले बोलाउनु भयो, दिदी गऱ्यौँ। अनि फेरि तुरुन्तै लक्ष्मीनाथ शर्माले बोलाउनु भयो, मेजर रोलका साथ गर्दै गर्दै गर्दै।
प्रायः हजुर खलपात्रमै देखिनु भयो होइन हजुर?
अब खलपात्र चाहिँ म त कलाकार बन्न चाहेको मात्रै हो, म अहिले पनि कलाकार बन्ने दौडमा छु।
बस त्यो डाइरेक्टर अथवा त्यो के निर्माताहरूको नजरमा चाहिँ खलपात्र परिदिनु भयो, किन सुनुको बन्धनै खलपात्रबाट गर्नुभयो हजुर होइन
नजरमा अब पर्यो, त्यही त। अनि त्यसपछि अब त्यो खलपात्रकै फिल्म चाहिँ मैले भनौँ न 270 50 60 70वटा गरेँ होला, अझ बढे पनि होला।
हजुर?
त्यसमा 70% फिल्म चाहिँ मैले नेगेटिभ नै गर्नु पर्यो।
बस हजुरको
मलाई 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 मेरो भाग्य कस्तो छ, अब जोगेन्द्रजीले खेलेको, जोगेन्द्रजी त फिल्म खेल्नुहुन्छ नि तपाईँ त, मलाई थाहा छ नि, तपाईँ त एकदमै एकदमै
हजुर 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 हजुर, अब कमै मात्रामा यसो पागलाको रोल कसैले भयो भने डाइरेक्टर साहेबहरूले निर्माता साहेबहरूले बोलाउनुहुन्छ हजुर।
होइन होइन तपाईँ एकदमै राम्रो कमेडियन हो है, सिरियस रोल पनि हेरेको छु मैले तपाईँको है।
हजुर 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 हजुर।
तर के छ भने मलाई चाहिँ सबैले मान्छेहरूले चाहिँ मरिजाओस् भनेपछि म सफल भएँ क्या, मेरो त्यस्तो अभिनय, मेरो सौभाग्य भन्नु।
कुनै ठाउँ सुटिङको सिलसिलामा कुनै ठाउँमा गाउँघरमा जाँदा त्यस्तो दर्शकहरूले तपाईँलाई सरापेको, छिछि दुधु गरेको यस्तो आएको छ कुनै घटना छ त्यस्तो?
आछ आछ आछ, म यो कुरा बताउँछु दर्शकहरूलाई, सायद पहिला पनि बताएको छु। म अविरल बग्दछ इन्द्रावती चलिरहेको थियो, 24 एपिसोड गइसकेको थियो।
हजुर हजुर,
मलाई कालखण्ड सुटिङ गर्न गोर्खाबाट गोर्खा गएँ।
हिरो उपेन्द्रजी हुनुहुन्थ्यो होइन त्यो?
उपेन्द्रजी, उपेन्द्र तिमिल सिन्हा, अहिले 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 आर्य उहाँले डेब्यू फिल्म बनाउनु भएको छ, उहाँको निर्देशनमा।
उपेन्द्र हजुर, उपेन्द्र तिमल सिन्हा। बस, ए उहाँको निर्देशनमा हजुर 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 हजुर
उहाँको निर्देशनमा साह्रै राम्रो फिल्म बनाएको छ। अब दर्शकहरूले मूल्याङ्कन गर्नुहुने नै छ।
हजुर
अनि म चाहिँ त्यो सुटिङ, त्यो केही प्रतिशत सुटिङ सिद्ध्याएर कालखण्ड सुटिङ गर्न गएको हो।
हजुर हजुर हजुर।
अनि म त्यहाँको बिसौनी होटलमा राख्यो, भोलिपल्ट बिहान लिन आउँछु भन्नुभयो गोर्खा गोर्खा।
कुन जग्गामा हुनुभयो? ए गोर्खा जिल्लामा हजुर। अच्छा अच्छा अच्छा
अनि बिसाउने होटलमा बसेँ, भोलिपल्ट बिहान लिन आयो, एउटा चाइनिज मोटरसाइकल लिएर लिन आयो, एउटा चाहिँ त्यो के अरे त्यो टाटा मोबाइल कार जिप छ नि, त्यो सामान ओसार्ने हो, पिगी भ्यान जस्तो त्यो लिन आयो।
हजुर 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 हजुर
अनि मलाई त अलिकति चित्त पनि दुख्यो, के हो कलाकारलाई तपाईँले केमा लैजानु लाग्यो, यस्तो यस्तो जाडो छ भनेर भनेको।
हजुर
होइन हजुर, यस्तो खतरनाक बाटो छ, यो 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 दरबार नागेर यसरी जानुपर्छ, घुमेर जानुपर्छ।
हजुर घुमेर चुचुरोमा जानुपर्छ हजुर। बस बस
त्यो जान त 14 किलोमिटर पनि छैन, तर बडो डेन्जर छ भन्यो।
हजुर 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 हजुर
ल म अब जाडो छ, म उसो भए टाटा मोबाइलमै जान्छु भनेर टाटा मोबाइलमा गएँ।
हजुर हजुर हजुर
यस्तो कि वास्तवमा त्यो बाटो साह्रै खतरनाक रहेछ, त्यो गाडी यति खस्यो भने गाडीको पार्टै नभेटिने क्या, अनि यत्तिकै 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 जोडिने,
हजुर। अरे बाप रे बाप, यो सुनेको छु डडेलधुराको भासुको भिड यस्तै छ, भासुको भिड जस्तो हजुर हजुर हजुर
बस त्यस्तै थियो। त्यसपछिबाट म त्यहाँ पुगेँ, बल्ल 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 पुगेँ। अनि सबै सिनेरी त्यो हिमाल त्यो एकदम उसमा देखिरहेको थियो क्या,
हजुर
अनि प्यानोरामा भ्यूमा देखिरहेको थियो। त्यसपछिबाट म चट्ट ओर्लेर, त्यहाँभन्दा उता बाटो पनि थिएन, ओर्लेर राम्रोसँग भ्यू हेरेर बसिरहेको थिएँ।
हजुर हजुर
चारजना केटीहरू 12, 13, 14 यस्तै वर्षको केटीहरू स्कुल जान लागेको रहेछन्, रिमोट एरिया थियो है, जान लागेको रहेछन्।
अच्छा अच्छा हजुर हजुर, बडा इन्ट्रेस्टिङ कुरो हजुर।
अनि मैले चाहिँ यसो त्यो क्याप खोलेर यसो हेरेर अगाडि हेरेर त चारजना केटीहरू चारतिर भागेन मलाई देखाएर।
हजुर हजुर,
त्यो अविरल बोक्दा इन्द्रावतीको त उहाँहरूले हेरिरहनु भएको रहेछ, दुईजना त डाँडै डाँडा चढ्नुभयो, मलाई कस्तो बोर लाग्यो होला भन्नु त।
अरे बाप रे बाप, त्यो काजीको रोल देखेर
दुईजना तलतिर ओर्लिनु भयो त्यो बहिनीहरू, दुईजना डाँडै चढिदिनु भयो।
हेर्नु हजुर,
आमा भनेर कराएर हेर्नुहोस् है, म त अब यो डाँकै आयो, अब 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 आयो।
लाग्यो कि उहाँलाई भूत प्रेत पिशाच कुनै डम्किनी उम्किनी डाका चोर आएको जस्तो। बाप रे बाप हजुर, हेर्नु यो हजुरलाई कति गर्व लाग्यो होला, उहाँ आत्तिनुभयो तर हजुरलाई कति गर्व लाग्यो हजुरले गरेको अभिनयबाट।
तर मलाई 25, म 2 घन्टा जति डिस्टर्ब भएँ। मैले के रोल गरेँ यो, मान्छेहरू नै यसरी भाग्ने कराएर चिल्लाएर भनेपछि त्यस कारणले मैले चाहिँ के गरेँ भनेदेखि मेरो सुटिङ तुरुन्तै थियो, मैले भने मलाई यो आफ्टरनुनबाट सुटिङ राखिदियो, मेरो मुडै भएन, मलाई अलिकति नरमाइलो लाग्यो यो बहिनीहरू भागेर है भने मुडै पनि अफ भयो एकैछिन।
हजुर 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 हजुर, अच्छा,
अनि पछि तपाईँले भने जस्तो यो त कला हो, कलालाई कलाको पूजा गरे उहाँलाई मन पर्यो मेरो कला ल भनेर अनि अगाडि बढेँ।
कला हो हजुर।
त्यस्तो भयो
अरे बाप, यो त बडा ऐतिहासिक हजुर, यो त एउटा किताबमा लेख्ने कहानी रहेछ हजुर, किताबमा लेख्ने कहानी हजुर।
हो भने गजब गजब आयो, गजब भएको छ त्यो।
रवि राई हजुरको पान पनि बन्दैछ, हजुरलाई एउटा हामी सल्लाह दिन्छौँ, हजुर 40, 45, 50औँ वर्षदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ, काम पनि गरिराख्नु भएको छ, अहिले पनि उत्तिकै निरन्तर गरिराख्नु भएको छ। कुनै दिन आत्मवृत्तान्त लेख्ने योजना छ कि छैन हजुर? समग्र कला क्षेत्रलाई समेटेर हजुरका दिन, हजुरको सुख दुख, कला क्षेत्र यसलाई
मैले अहिलेसम्म त केही सोचेको छैन। हेर्नुहोस्, मलाई अरू केही पनि थाहा छैन, यो कुनै चिज पनि ठुलो होइन है।
बस
सबभन्दा पहिला कुरा आफूले गर्न लागेको कर्तव्य चाहिँ असाध्यै इमान्दारिताका साथ गर्नुपर्छ, बाँचुन्जेल जे गरिन्छ है।
बस, सही बात, एकदम सही बात हजुर हजुर
अनि त्यहाँपछिबाट यसले तपाईँको यो कुनै पनि तपाईँ अरबपति हुनुहोस्, खरबपति हुनुहोस्, 50चोटि प्रधानमन्त्री हुनुहोस्, 5चोटि प्रधानमन्त्री हुनुहोस्, त्यसले तपाईँ कहाँबाट आएको, तपाईँ कहाँ जाने, तपाईँ को हो त्यसले परिचय दिँदैन।
हजुर, बस हजुर हजुर हजुर, कहाँ जाने हजुर हजुर, बस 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 बस, सही कुरो हजुर, सही कुरो हजुर हजुर
ती कुराहरूले मेरो चाहिँ त्यतातिर ध्यान गरिरहेको छु क्या, म कहाँबाट आएको त, म को हुँ, म कहाँ जाने है, त्यो चाहिँ ज्यादा इम्पोर्टेन्ट छ।
हजुर हजुर, बस हजुर बस
तर त्यो इम्पोर्टेन्सी त्यो काम गर्नको लागि यो भौतिक संसारमा जति पनि कामहरू कर्तव्यहरू गरिन्छ इमान्दारिताका साथ गरियो भने त्यो काम पनि राम्रो हुँदै जान्छ,
हजुर हजुर, इमान्दारीको साथमा लगनशीलता हजुर, लगनशीलता पनि चाहिन्छ हजुर,
लगनशीलताका साथ होइन। अब त्यो चिटिङ गरेर जोगेन्द्रलाई पनि टेलिफोनबाट तपाईँले बोलाउनु भयो, मैले चाहिँ म आउँछु आउँछु भने 15औँ दिन नआउने गर्न थाल्यो भने चाहिँ मेरो अन्तर्यात्रा पनि डिस्टर्ब हुन्छ।
बस बस, सही बात हजुर। हजुर, कुनै पनि क्षेत्रमा हाम्रो विचारमा हजुर त्यहाँ दुःख पनि छ, सुख पनि छ, त्यहाँमा निरन्तरता चाहिन्छ, मेहनत चाहिन्छ हजुर। आज त्यही मेहनत दुःख सुखलाई साथमा लिएर यत्रो वर्षौँदेखि यत्रो वसन्त पार गर्दै हजुर यो क्षेत्रमा हिँडिराख्नु भएको हुनाले आज सबैको नजरमा, सबैको मनमा, सबैको हृदयमा, सबैको मस्जिदमा रवि गिरी हुनुहुन्छ। तपाईँ पनि त्यो हिजोको दुःख दिनबाट आतिएर, त्यो सुख दिनबाट मातिएर हिँडेको भए आज रवि गिरी हुनुहुन्थेन।
हुँदैन थियो, हुँदैन थियो। कला त धेरै गहिरो छ, कलासँग त कुनै चिजले पनि नाप्न सकिँदैन।
बस
कला तपाईँको चाहिँ यसो आराम, यो पैसा यसले नाप्न सकिँदैन कलालाई।
हजुरले धेरै फिल्म खेल्नुभयो हुन त मान्छेहरूको लागि सबै सन्तान बाबुआमाको लागि उत्तिकै प्यारो हुन्छ, तर तपाईँलाई पनि अति नै मन परेको, हजुरलाई पनि ज्यादै नै मन परेको त्यस्तो कुनै फिल्म अथवा कुनै सिरियलको नाम लिनु पर्दा कसको नाम लिनुहुन्छ दाजु?
अब हेर्नुहोस्, एउटा कलाकारलाई नि मन पर्नु चाहिँ हुन्न क्या आफ्नो फिल्महरू।
हजुर हजुर, बस
मन पर्यो भने अलिकति यात्रा डिस्टर्ब हुन्छ, अलिकति फुलिन्छ होला, अलिकति म त यस्तो भनिन्छ होला।
बस बस,
तर पनि 3-4वटा 5वटा 7वटा चाहिँ मेरो मनमा छ।
हजुर
अब टेलिभिजनको यात्रा गर्दा गरिरहेको छु, अहिले पनि गरिरहेको छु।
हजुर,
अब त्यसमा मैले हजारौँ एपिसोडको हिसाबमा हजारौँ टेलिफिल्महरू गरेँ होला।
खेल्नुभयो हजुर
त्यसमा हेर्ने हो भने अब किचु दादा चक्रव्यूह है, त्यो एउटा मेमोरेबल।
हजुर
अहिले पनि मलाई ती पनि बच्चाहरू भाइहरू ठुल्ठुलो भइसके, इन्जिनियर भइसके, कोही के भइसके, हजुर हामी यस्तो डराउँथ्यौँ हजुरसँग भनेर गर्छन्। त्यो श्रेय म निर्देशक कृष्ण मल्लज्यूलाई दिन चाहन्छु।
हजुर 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 हजुर,
त्यो म आफूलाई पनि आफ्नो गेटअप मजा लागेको छ।
बस
एउटा राम्रो कुरा चाहिँ के हो भने गेटअप नै एउटा चाहिँ आफैले बनाएँ कि एउटा आगो यो जलेको दिनुभयो उहाँले, अनि त्यो लगाउने चाहिँ मेरो आजभन्दा पहिल्यैदेखि जहिले पनि जे रोल पाउँछु त्यो 15औँ दिन अगाडि चाहिन्छ मलाई, अलिक छुच्चो छु म मामलामा, अनि त्यसको गेटअप आफै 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 गर्छु।
हजुर हजुर। अच्छा, त्यसको गेटअपमा केही परिवर्तन गर्न सकियोस्।
मैले त्यो गेटअप गरेको परिवर्तन गरेकोमा इभन स्वर्गीय आदरणीय प्रकाश थापाले पनि यस मलाई यस्तै चाहियो, यहाँनिर यति गर भइहाल्यो भन्नुभएको थियो क्या। त्यस्तो गेटअप गर्नु, यसमा पनि त्यो किचु दादामा पनि त्यही गेटअप हो, उहाँले दिएपछि त्यो लगाउने, यहाँ लगाउने, त्यो सबै मैले लगाएर कृष्ण मल्लजीको अगाडि गएँ म, यो हुन्छ ओके फाइन एकदम ठिक भन्नुभयो। त्यो एउटा फिल्म छ।
हजुर हजुर हजुर।
अनि त्यसपछिबाट कालीगण्डकीको सेरोफेरो जुन चाहिँ मलाई अत्यन्त मन परेको चिज, टेलिफिल्मको कुरा गर्दैछु अहिले।
बस बस बस। हजुर हजुर हजुर
अनि अविरल बग्दैछ इन्द्रावती, सुरुचि है, अनि उमेश अर्यालज्यूको एउटा फिल्म थियो आगन्तुक, मलाई त्यो याद छ एकदम।
हजुर हजुर। तर हामीले हेरेको यो साथी फिल्म डाक्टर शेखर कोइराला भयो, भोला रिजालको यो फिल्म छ नि हजुर, रजे समाज करिश्मा मानन्धरवाला, यसमा पनि तपाईँको बडा राम्रो रोल छ हजुर।
त्यो चाहिँ फिल्मको बारेमा भयो, मलाई पनि राम्रो लाग्यो फिल्महरू।
बडा मिथिला शर्मा हुनुहुन्छ त्यसमा होइन, एउटा बच्चा हराएको बच्चा 20औं 25औं वर्षपछि त्यो एउटा कहानी छ नि हजुर, त्यसमा बडा राम्रो निर शाह हुनुहुन्छ स्वयं हजुर।
हो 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 हो, मेरो भेनाजुको रोल हो उहाँको।
हजुर बडा राम्रो हजुर, बडा खुसको कुरो हजुर। यो खुसको कुरोमा हजुरको यो मुख मिठा बनाउनुको निम्ति पान पनि तयार भएको छ। पहिला पहिला पान खाउँ हजुर, अनि फेरि हजुरसँग वार्तालाप गर्छु। जय बजरङबली श्री हनुमान।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
यो पान हजुर आनन्दको साथमा, दिलको साथमा मजाले हजुर, रस रस नसा नसामा रस जाने तरिकाले मजाले खानुस् बरु, नाच्नुहोस् हजुर। बरु हामी के गर्ने हजुर, हाम्रो पनि हजुर दुईटा रोटीको सवाल छ, यति अचारको सवाल छ, पापी पेटको सवाल छ हजुर। आनन्दको साथमा पान खानुहोस् हजुर। हामी एउटा सानो ब्रेक।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो ब्रेकपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हाम्रो पान दुकानमा तिनै व्यक्ति हजुर जो चारौँ दशकदेखि 40औं वर्षदेखि यो क्यामेराको दुनियाँमा हुनुहुन्छ, त्योभन्दा अगाडि आफ्नो पर्दाको दुनियाँमा, यो रङ्गमञ्चको दुनियाँमा सक्रिय हुँदै सक्रिय हुँदै आजसम्म पनि सक्रिय भएर कहिल्यै पनि निष्क्रिय हुनु भएन, कहिल्यै पनि थकाइ मार्नु भएन। यो कला क्षेत्रमा सधैँ तत्परताको साथमा सधैँ हजुर एउटा घोडा जस्तो हजुर सधैँ अगाडि बढ्नुभयो, सधैँ अगाडि बढ्नुभयो, सधैँ अगाडि बढ्नुभयो। र उहाँ भन्नुहुन्छ म अभिनय गर्दा गर्दै यो परलोक जान पाऊँ। त्यस्ता हजुर मा सरस्वती नाट्येश्वरीको ब्रह्मपुत्र, तिनै लोकप्रिय चर्चित अभिनेता, चर्चित कलाकार आदरणीय दाजु रवि गिरी दाई आउनुभएको छ। उहाँलाई पान पनि खेलाइसकेको छु हजुर। फेरि हजुर यो पान खेलाएपछि फेरि हजुर उहाँलाई कस्तो पान कस्तो लाग्यो यो सोध्न चाहन्छु। र अरू केही हजुर धेरै राम्रो मान्छेलाई भेटेको छु, देशको कलाकारलाई भेटेको छु, र केही हाम्रो पनि मनको खुल्दुली मेट्न चाहन्छु हजुर। अच्छा दाजु, पान कस्तो लाग्यो दाजु?
पान त एकदम मिठो लाग्यो। मेरो पान खाने हेबिट थिएन, जोगेन्द्रको पान पसल चाहिँ त्यसै चलायो भनेदेखि क्या साह्रै मिठो रहेछ।
हजुर हजुर, जय भगवान, जय जय शिरडी साई बाबा, जय सत्य साई बाबा, जय प्रेम साई बाबा, जय सञ्जय साई बाबा, जय भगवान, जय भगवान हजुर। अच्छा दाजु, बडा खुसी लाग्यो हजुरले हामीलाई हाम्रो पनि नाक धेरै ठुलो बनाइदिनु भयो हजुर, हामी जस्तो सानो मान्छेको। अच्छा अच्छा दाजु, हजुर भन्नुभयो जस्तै आर्मी अफिसर होइन, अफिसर भनेपछि मेजर साहेब, कर्नल साहेब, फुलकर साहेबको छोरा हुनुहुन्छ होइन?
फुलकर साहब
तर हजुर त्यो फौजी पेसामा नगएर कला क्षेत्रमा आउनुभयो, कसै मातापिताकै प्रेरणा छ कि कसै कोही हुनुहुन्छ यसको श्रेय हजुर?
होइन, यो मैले धेरैचोटि भने। सबभन्दा पहिला कुरा के हो भनेदेखि मेरो वीर रसमा आधारित ड्रामामा,
हजुर हजुर
आर्मीको ड्रामामा भक्ति थापा र अमरसिंह थापाको रोलमा नेपाल आर्मी नै प्रख्यात हुनुहुन्थ्यो मेरो बुवा,
हजुर। अच्छा, उहाँ पनि कलाकारै हुनुहुन्छ।
भयङ्कर ठुलो
अरे बाफ्रो, पिताजीलाई हजुर हाम्रो नमन हजुर।
है। अनि त्यो यत्रो टेबल जत्रो हुँदाखेरिदेखि हामी स्टेजमा हेरिरहन्थ्यौँ, दरबारमा, सिंहदरबारमा, यहाँ के अरे हेडक्वार्टरमा, विभिन्न ब्यारेकमा।
हजुर हजुर।
अनि मलाई चाहिँ म पनि गर्छु, म पनि गर्छु, म पनि गर्छु, त्यो फिल हुन्थ्यो।
अच्छा
अनि पछि आर्मीमा जानलाई चाहिँ बुवाले निकै रिक्वेस्ट गर्नुभयो।
हजुर हजुर
रिक्वेस्ट चाहिँ यति चरम सीमामा पुग्यो कि त्यो बेलामा हामीले एसएलसी गरेपछि सेकेन्ड लेफ्टिनेन्ट जान पाइन्थ्यो क्या, अफिसरको छोरा भएर।
हजुर। अच्छा अच्छा, अरू मान्छेले पाउँथ्यो कि पाउँदैन थियो?
पाउँदैन थियो होला जहाँसम्म मलाई।
अच्छा अच्छा,
अनि त्यहाँबाट जान्थेँ, तर मलाई चाहिँ जानै मन लागेन। पिटाइ पनि खाएँ मैले लास्टमा,
पिताजीको हजुर।
एक थप्पड खाएँ,
अच्छा
किनभने बुवाले त्यहाँ पठाउनु खोजिबक्सिया थियो।
हजुर
मलाई त मेरो मनले त मान्दै मान्दैन। हुन त मैले सान चौकत देखाएको छु, त्यो दरबारको रमाइलो देखाएको छु, त्यो सब कुरा देखाएको छु, तर त्यहाँ मन लागेन।
हजुर हजुर
अनि यतातिर लाग्यो। पहिला पहिला त दुखी, एकदम दुखी भइबक्स्यो।
हजुर हजुर।
जब मेरो फिल्म आयो, त्यो भिडियो फिल्म बन्धन नै पहिला आयो, अनि त्यो नजर गराएँ मैले, घरमै लिएर आएर नजर गराएँ, किनभने हामी कहाँ टेलिभिजन र डेक थियो।
अच्छा, उहाँले पनि हेर्नुभयो, नजर लाउनु भयो हजुर। अच्छा,
अनि त्यो उसलाई भनेर लिएर आएर देखाएपछि अनि गोन भन्छ।
अरे बाफ रे बाफ। दाजु, अहिले लाखौँ दर्शक महानुभावले रवि दाई पान पसलमा आउनुभएको, पान खाएको हेरिराख्नु भएको छ। रवि दाईका केही इतिहासहरू सारा दर्शक महानुभावले जानकारी लिइराख्नु भएको छ। मलाई लाग्छ तपाईँका दर्शकहरू पनि, तपाईँ बहुत भागमानी हजुर। हिजोका पुराना पुस्ता पनि तपाईँको दर्शक हुनुहुन्छ, बिचिला पुस्ता पनि तपाईँको दर्शक, अहिले आएका नयाँ पुस्ता पनि तपाईँको दर्शक हुनुहुन्छ।
त्यो मेरो सौभाग्य हो।
यो हजुर, यो एउटा बहुत भाग्यमानी कलाकारले मात्रै यो सौभाग्य पाउन सक्छ। त्यो सौभाग्य आज बजरङबलीको आशीर्वादले हजुरले पाउनु भएको छ। यो हामी सबैको लागि गर्वको विषय हो हजुर। के छ हजुर, कुनै एउटा फिल्मको एउटा कुनै डायलग हाम्रो दर्शक महानुभाव, यी लाखौँ दर्शक महानुभावलाई बताइदिन सक्नुहुन्छ, जे जुन डायलगबाट मनोरञ्जन ल्याउनु हजुर?
त्यो त मैले ध्यानै भएन मेरो।
हजुर
अब मलाई कस्तो लाग्छ भने अभिनय भनेको बडा गहिरिएर गर्नुपर्छ।
हजुर
मलाई अघि न जोगेन्द्रको पाल पसलमा आउँदाखेरि यो कुरा पहिल्यै एउटा चाहिँ गरिदिनु है भने भए सायद म तयार हुन्थेँ होला।
हजुर हजुर।
अब कुरा गर्दा गर्दै म तयार भएँ भने गरौँला, होइन भने अरू कुराहरू
कुनै कुनै फिल्मको त्यस्तो डायलगहरू याद छैन हजुर?
त्यति होइन।
त्यही रसमा हजुर तपाईँले दुईटा डायलग बोलिदिनु भयो, ज्यादै ज्यादै प्रफुल्ल हुन्थ्यो हजुर हाम्रो दर्शक महानुभावहरू हजुर।
अझ बढी बोल्छस् पाजी, तर जिब्रो थुतिदेऊ, यो डायलग थियो क्या।
अरे बाफ रे बाप, हामी नै झसङ्ग भयो हजुर। अरे बाफ रे, जय हो जय हो प्रभु हजुर, जय हो, जय शिव शङ्कर भोले बाबा, जय बाबा पशुपतिनाथ हजुर। अच्छा, बडा खुस लाग्यो रवि दाजु, बडा खुस लाग्यो रवि दाई आज हजुर। हाम्रो यो सौभाग्य हजुर, हाम्रो सौभाग्य जोगिन्दर पानवालाको हजुर, जय भगवान हजुर। अच्छा रवि दाई हजुर, हिजो त्यो 40औँ वर्ष अगाडि, 39औँ वर्ष अगाडि, 35 वर्ष भनौँ, 35औँ वर्ष अगाडिको एउटा क्यामेरामा खेलेको आज कलाकार अहिले 35 वर्षमा आधुनिक प्रविधि कहाँ पुगिसक्यो होइन?
35 वर्ष, 35 वर्ष
त्यसको र यसकोमा त धेरै डिस्टेन्स त होला होइन हजुर?
धेरै डिफ्रेन्स छ नि, धेरै डिफ्रेन्स छ।
कलाकारितामा चाहिँ डिफ्रेन्ट हुँदैन होला होइन हजुर?
हुँदैन हुँदैन हुँदैन। आमै त्यहाँ त झन् झन् गहिराइमा जानुपर्छ।
झन् झन् गइरहेको हुन्छ, डिफ्रेन्ट हुँदैन त्यसमा हजुर।
त्यो कहाँ त्यो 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 क्रिकेटको खेल होइन नि अभिनय। त्यही भएर पनि म यस्तो डायलगहरू बोल्न चाहन्न कि त्यो दर्शक भनेको हाम्रो भगवान् हो, हाम्रो न्यायाधीश हो।
बस बस हजुर, भगवान हो, न्यायाधीश हो,
न्यायाधीशलाई हामीले चिटिङ गर्नु हुँदैन, जे गर्छौँ यहाँबाट गर्नुपर्छ।
बस बस
अनि त्यो गर्न नसकेला भनेर मलाई यो बेला बेलामा डायलग बोल्ने भन्छन्, मलाई मन पर्दैन यो कुरा। त्यो किनभने भावमा गएर एकदम भित्र गएर त्यही पात्रमा अलिक गाह्रो हुन्छ नि, इमिडिएट गर्न अलिक गाह्रो हुन्छ क्या, त्यस्तो त्यो हुन्छ।
हजुर हजुर, बस त्यही पात्रमा डुबेर हजुर, बस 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 बस, सही बात हजुर।
तर टेक्नोलोजी चाहिँ एकदमै राम्रो भएको छ अहिले है।
हजुर,
अब पहिला पहिला हामी
अहिलेको नयाँ पुस्ता त सब अध्ययन गरेर सिप सिकेर आएको पुस्ता छ होइन हजुर?
हो एकदम सिप सिकेर, तर एउटा कुरा के छ भने सिप सिक्नु राम्रो कुरा हो, नराम्रो कुरा होइन।
हजुर हजुर,
अध्ययन गर्नु पनि राम्रो कुरा हो। तर अभिनयको बिउ चाहिँ जन्मिँदाखेरि उतै दरबारबाट लिएरै आएको हुनुपर्छ, अदरवाइज हुँदैन।
भन्छ भगवानको आशीर्वाद के भन्छ अङ्ग्रेजीमा, हामी त गड गिफ्ट भन्छ क्यारे होइन हजुर?
अदरवाइज हुँदैन, अदरवाइज त्यो हुँदैन, डेभलप हुँदैन। त्यो डेभलप साह्रै मुस्किल।
तर यत्रो यत्रो हजुर तपाईँको चाहिँ तपाईँको अध्ययन सिकाउने, अभिनय सिकाउने, नृत्य सिकाउने, भोकल सिकाउने यत्र यत्र विश्वविद्यालय किन गठन गर्यो त हजुर त्यस?
त्यो गरेको राम्रो हो। मैले भन्न खोजेको के भने त्यो मान्छेसँग कमसेकम के छ भने 50जना मान्छे त्यहाँ पढाइन्छ भने 15जना मात्रै त्यो होला नि, त्यो लिएर आएको होला नि।
हजुर हजुर, अच्छा
25जनाले 5 वर्ष अगाडि बढ्छन्, 7 वर्ष अगाडि बढ्छन्, ब्याक हुन्छ।
हजुर, बस ब्याक
त्यो ब्याक कसले गरिदिन्छ? दर्शकले गरिदिनुहुन्छ।
दर्शकले गर्नु, बस
दर्शक भनेको न्यायाधीश हो। तर 15जना त त्यहाँ बाँकी छ नि, 15जनाले लिएर गइरहन्छ।
बस,
मलाई चाहिँ त्यस्तो लाग्छ क्या। त्यो ईश्वरको दरबारबाट कुनै त्यो बिउ नलिकन त मलाई लाग्छ अभिनय त अलिक गाह्रै हुन्छ, यति लास्टिङ चाहिँ जान।
अच्छा
अभिनय सबैले गरिरहेको छ जीवनभरि, है।
बस बस कोही पर्दा अगाडिको कलाकार हुन्छ, कोही पर्दा पछाडिको कलाकार, बस फरक यति नै छ हजुर।
तपाईँ त पछाडिको तपाईँ हामी यहाँ सबै परिवारहरू हामी जति पनि छौँ अहिले स्टुडियोमा सबैले आफआफ्नो अभिनय गरि नै रहेछ, नेचुरल अभिनय।
हजुर हजुर,
श्रीमतीसँग अभिनय हुन्छ, छोराछोरीसँग प्रेमका अभिनय हुन्छ होइन, कर्तव्यका अभिनय हुन्छ, अधिकारका अभिनय हुन्छ, अभिनय त छ।
परिवारसँग हुन्छ, बस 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 हजुर,
तर त्यो र यो अभिनय अलिकति फरक छ क्या,
बस अलिकति फरक छ।
अलिकति फरक छ, अलिकति गहिरो छ। त्यस कारणले त्यसलाई माथिबाट भन्नुपर्छ, माग्नुपर्छ।
हजुरलाई कुनै दिन एउटा नायक हुनलाई हाँस कलाकार हुने त्यस्तो योजना चाहिँ बनेन हजुरको?
हास्य कलाकार, मलाई हास्य कलाकार बन्न असाध्यै रहर छ।
हजुर,
वास्तवमा म साथीहरूलाई हँसाइरहेको हुन्छु एकदम।
यसो गाइजेता प्रोग्रामहरू यस्तो अहिलेसम्म गर्नुभएको छैन
अब खोइ अब मलाई कसैले त्यसरी भने गाई जात्रा प्रोग्रामहरूमा त म गएको छैन।
हजुर।
मलाई सिनेमामा चाहिँ कमेडियन मतलब स्लाइटली होइन, त्यो पुरै कमेडियन होइन कि एउटा कमेडियन फ्लेभर आउने कुराहरू मलाई गर्न खुब मनपर्छ क्या होइन।
कमेडियन खेलाइदिए हुन्छ भन्ने छ। अच्छा हजुर हजुर
अब त्यस्तो रोल गर्न मनपर्छ। न्यु रोडको पिपलको बोट मुनि जुत्ता सिउने सार्कीको रोल गर्न मन लागिरहेछ है, त्यसमा एउटा अभिनय गर्ने ठाउँ पायो भने त्यस्तो रोल गर्न मन लागिरहेछ।
हजुर हजुर,
हिजडाको रोल गर्न मन लागिरहेछ। बिहान खायो बेलुका छैन, बेलुका खायो बिहान छैन, त्यो गरिबीको रोल गर्न मन लागिरहेछ
गरिब दीन दुखी आदि इत्यादिको हजुर
है। अब त्यो धेरै किसिमको रोलहरू अझै गर्न बाँकी छ क्या मलाई। तर मेरो डाइरेक्टरहरूले अहिले चाहिँ बल्ल बल्ल डाइरेक्टर, नयाँ डाइरेक्टरहरू जति पढेर आउनु भएको छ, गुनेर आउनु भएको छ, उहाँहरूले चाहिँ त्यसलाई बुझ्नु भएको छ, रवि गिरी एउटा कलाकार मात्रै हो है, हामीले कलाकार बनाउने मात्रै हो, नेगेटिभ होइन भनेर बुझ्नु भएको छ क्या।
हजुर हजुर,
त्यो मेरो लागि एकदम ठुलो कुरा हो। वास्तवमा म त्यही नै हो, कलाकार बन्न चाहेको हो म। म चाहिँ नेगेटिभ रोल गर्ने भिलियन होइन, होइन, म कमेडियन पनि बस जम्मा एउटा कलाकार बन्न चाहेको।
बस विशुद्ध एउटा कलाकार हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
हजुर जस्तो एउटा राम्रो एउटा मान्छे देशको कलाकार जन्माउने माता पितालाई पनि हजुर हाम्रो कोटी कोटी नमन सुनाइदिनु होला है।
हजुर हस् हस्
हजुरको सम्पूर्ण परिवारलाई जोगिन्दर पानवालाले हजुर नमस्कार भनेको छ भनेर सुनाइदिनु होला।
हस् हस्, धेरै धेरै धन्यवाद।
एउटा फोन आएछ, पहिला फोन उठाउनु हजुर।
ल
बस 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 हजुर। हेलो जी हजुर, प्रणाम हजुर। कहाँ से कौन बोले हजुर? धनौजी गाउँपालिका धनसा से कौन हजुर? अच्छा, कमलकान्त मिश्रजी प्रणाम हजुर, प्रणाम। के है हालचाल हजुर? जय जानकी माता जनक नन्दनी का आशीर्वाद हजुर, क्षीरेश्वर नाथ के आशीर्वाद हजुर, धनसा धाम के आशीर्वाद हजुर। जय हो, जय बाबा पशुपतिनाथ हजुर। बस हाम्रो ठीक है हजुर। के है गाउँ घरमा रोपाई उपाई हो गले? अच्छा अच्छा अच्छा, धन्यवाद धन्यवाद। हाँ, इस साल मानसून बहुत सक्रिय हो गए तो बहुत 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 खुश के बात हजुर, बहुत खुश के बात हजुर। हाँ, हाम्रो पान दुकान चलै छी हजुर, भगवान के कृपा हजुर। आइ हमर पान दुकान में कौन आइले छे? अरे हजुर, आइ हमर पान दुकान में नेपाल के बड़का कलाकार हजुर, लोकप्रिय कलाकार, चर्चित कलाकार रवि गिरी आयल है। हट, ई मान्छे को हम झुट बोले छी, माँ कसम हजुर। हजुर नमस्कार रे हजुर।
ल, मेरो पनि नमस्कार भनिदिनु होला।
हजुर कमलकान्त अहाँके भी नमस्कार गर्ने बात सुनले। एगो बात कहू, जानकी माता के आशीर्वाद, सीता माता के हम पुत्र छी हजुर। सीता माता मिथिला के आदमी छी हम झूठ कहिया न बोलो देखू। हाँ, धेरै फिल्महरू हजुरको हेरेको छु हजुर भन्नुभएछ। अच्छा, बहुत खुश हो गेल। हाँ, कोनो फरमाइश छ त कहू, हम दाजु के कह दै छी। अच्छा, कई वर्ष के लड़का है? 11 वर्ष। हमर विचारमा तो सुना एगो बात, पहला पढ़ाई के होते सबसे बड़का ये दुनिया में पढ़ाई छी हजुर। पढ़ाई हो जाते तो तब दोसर है। हाँ, अच्छा, पढ़ाई में टैलेंट है। अच्छा अच्छा अच्छा, धन्यवाद धन्यवाद। हम पूछ छी डाक्टर, अच्छा हम पूछे छी, धन्यवाद। बस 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 बस। ए हजुर, कमलकान्तजीले के भन्नुभयो भने मेरो प्यारो कलाकार आज तपाईँको पान दोकानमा आउनुभयो, मेरो नमस्कार सुनाइदिनु भन्नुभयो, हजुरले पनि नमस्कार गर्नुभयो। उहाँले एउटा के फरमाइस गर्नुभयो भने उहाँको 11 वर्षको लड्का छ अरे, हामी कलाकार बन्छु, एउटा राम्रो कलाकार बन्छु भन्छ, यो कलाकार बन्नलाई मेरो छोरालाई के गर्नुपर्छ भनेर उसले चाहिँ रवि राईलाई हाम्रो एउटा कुरा सुनाइदिनु भन्नुभएछ हजुर।
म उहाँ मिश्रजीको छोरालाई मात्रै होइन, भएभरको आदरणीय दर्शकको छोराछोरीलाई भन्न चाहन्छु, यो के छ भने हाम्रो फिल्ममा 11 वर्षदेखि 18 वर्ष करिबसम्म रोल नै हुँदैन क्या, धेरै जसो फिल्ममा रोलै हुँदैन।
हजुर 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 हजुर, बस कुनै कुनैमा बाल कलाकारको रोल हुन्छ।
बाल कलाकारको रोल हुन्छ या टिन एजको एक दुईवटा फिल्म बन्छ।
बस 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 बस, सही बात हजुर।
अब त्यसको लागि हामीले धेरै समय दिइरहेको हुन्छौँ र हाम्रो पढाइ बर्बाद भइरहेको हुन्छ।
हजुर हजुर, हामी त्यही भनेको पहिला पढाइ करा, पढाइ सबसे बड्का ठुलो पढाइ है हजुर। हमें कहने छु हजुर
तपाईँको कुरालाई नै म सपोर्ट गरिरहेको छु। त्यस कारणले म सबैलाई अनुरोध के गर्छु भने हो हाम्रो के अरे विन्टर भ्याकेसनमा चाहिँ के अरे समर भ्याकेसनमा तपाईँ त्यो क्लास लिन जानुहोस्, सबै बच्चाहरूले क्लास लिने, पढ्ने, हेर्ने, ट्रेनिङ लिने गर्नुहोस्।
हजुर, बस बस
तर पढाइ चाहिँ विदाउट ग्रेजुएसन चाहिँ म कसैलाई पनि सिनेमामा आउन सुझाव दिन्न। किनभने यो यस्तो रमाइलो लाइन हुन्छ नि जोगेन्द्रजी, तपाईँलाई थाहा छ, यति आनन्द आउँछ, यति मस्ती आउँछ, भित्रभित्रै आफूभित्रै हराइनुपर्छ हामी त।
बस गिराजी, बस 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 हजुर, बस
हराएपछि मात्रै अभिनय हुन्छ नि, रवि गिरी मरेपछि नै अभिनय हुन्छ होइन, रवि गिरी बाँचुन्जेल त त्यो पात्र त आउँदैन होइन।
बस बस हजुर, आउँदैन हजुर हजुर।
भनेपछि त्यो त्यस्तो मस्तीमा गएपछि मान्छेलाई अरू कुनै पनि लाइन राम्रो लाग्दैन अनि पढाइ बिग्रिन्छ।
बडा राम्रो, बडा राम्रो सल्लाह दिनुभयो, बडा राम्रो सल्लाह दिनुभयो हजुर हजुर, बडा राम्रो।
अनि पढाइ बिग्रिन्छ। म आदरणीय दर्शकहरूलाई भन्छु, सबैलाई विदाउट ग्रेजुएसन यहाँ नपढाउनु होला।
हजुरको कुरा सुन्दा सुन्दा यहाँ पानको पात पनि हजुर ऊ भएछ, त्यही भएर पानी हालेको छु हजुर।
सुक्यो सुक्यो।
अच्छा रवि दाई, हजुर बानेश्वरमा लगभग पहिल्यैदेखि जन्म स्थानै बानेश्वर छैन हजुर?
हामी 400-500 वर्षदेखि नै यहीँ छौँ, हाम्रो पुरानो काहीँ थाहा थिएन।
400-500 वर्षदेखि। अरे बाफ, भनेपछि बानेश्वरै तपाईँहरूले स्थापना गर्नुभएछ कि के हो?
सुन्नमा बुवाहरू बाजेहरूले भन्नुहुन्थ्यो, बानेश्वर भन्ने ठाउँको चाहिँ पहिलो सृष्टि मतलब भएको बसेको चाहिँ गिरी थापा ठकुरी सार्की क्या, यस थापा सार्की फ्यामिलीहरूले यो बानेश्वर सुरु भयो त्यो।
हजुर। अच्छा, गिरी, थापा, ठकुरी, सार्की, यी चार फ्यामिलीबाट बानेश्वर बनाउनु भएछ। अरे बाफ, एउटा इतिहास पनि आज जानकारी भयो हजुर। आज 400-500 वर्षदेखि बानेश्वरको एउटा रैथाने हुनुहुन्छ। आज त्यही बानेश्वरमा हजुर सङ्घीय सांसद पनि छ। आज एउटा देशको वरिष्ठ कलाकारको नाताले सङ्घीय सांसदभित्र प्रतिनिधित्व गरेर बस्ने ती नेताहरू, ती राजनीतिक दलहरू र ती सरकारमा सहभागी भएका ती दलहरूलाई हजुर के सल्लाह सुझाव दिनुहुन्छ? अहिलेको राजनीतिक परिस्थितिको बारेमा के भनिदिनुहुन्छ हजुर अलिकति हाम्रो दर्शक महानुभाव?
अब मलाई त केही छैन भने हामी सबै थाकिसकेका छौँ, दुःखको पराकाष्ठा खाइसकेका छौँ हामीले सबैले।
हजुर हजुर
अब एउटा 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 दियो बलेको छ, दुइटै पार्टीहरू मिलेर एकमाना सरकार भनौँ न करिब करिब, र यो चाहिँ सरकार बनेको छ।
हजुर हजुर
केही कामहरू अगाडि बढेको पनि हेर्न पाएका छौँ, महसुस गर्न पाएका छौँ।
हजुर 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 हजुर, बस बस बस, सही बात हजुर, सही बात हजुर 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 हजुर
मलाई चाहिँ लाग्छ अब चाहिँ आफ्नो स्वार्थलाई सबैलाई छोडेर उहाँहरूको त्यो मिलन जुन छ नि, अर्को 30औं वर्ष मिल्नुपर्छ के।
हजुर हजुर हजुर, बस
यो यसरी बिग्रिसकेको छ कि देश तपाईँको अब
6-6 महिना 9-9 महिना सरकार परिवर्तन नहोस्,
बन्दैन। अब 2 वर्ष 4 वर्षमा फेरि उ गरेर फेरि देश बन्दैन।
हुँदैन,
उहाँहरूको मिलन चाहिँ बस, उहाँहरूको मिलन चाहिँ यदि स्थायी हुन गयो भने र आफ्नो स्वार्थ हेत्तेरी मैले के के गरेँ हिजो, म पश्चाताप गर्छु, म देशको लागि के गर्छु भन्ने एउटा भाव उनीहरू दुईजनामा, दुई पार्टीमा भएर अगाडि बढाए यदि हो भने हामीले पक्कै पनि मुहार राम्रो देख्न पाउँछौँ।
स्थायी सरकार हुनु पर्यो बस।
यदि यो पनि तलमाथि भयो भनेदेखि चाहिँ त्यो जस्तो बिजोग त अरू केही पनि हुँदैन होला। हामी यो नजाउँ, हामी यो दुई पार्टीको मिलन सदा होस् भनेर कामना गरौँ।
धन्यवाद हजुर। अब हजुर यो सटर लगाउने बेलामा हजुरसँग हजुरले मन पराएको एकजना नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
वीर गणेश मान नै भन्छु,
वीर गणेशमान, बस धन्यवाद। हजुरले मन पराएको एकजना नायकको नाम लिनु, को नायकको, को हजुरले मन पराएको नायक?
शिव नै भन्नुपर्छ,
शिव श्रेष्ठ। एकजना नायिका मन पराउनु भने को कसलाई मन पराउनु भएछ हजुर?
मिथिला नै भन्नुपर्छ,
मिथिला। एकजना खलपात्र हजुरले मन पराएको?
सुनिल थापा।
धन्यवाद हजुर। र हामी सबैले मन पराएको रवि गिरी हजुर।
धन्यवाद,
र हामी यो जोगिन्दरले त अझ मनदेखि, हृदयदेखि, आत्मादेखि, परमात्मादेखि मन पराएको आज साक्षर हजुर हामीलाई लाग्छ मेरै पान दोकानमा, मेरै एउटा सानो मन्दिरमा चाहिँ आसन गरेर बस्नुभएको रवि दाजु हुनुहुन्छ। र रवि राईको आगामी दिनहरू झन् सफलतापूर्वक, झन् फजिले हक हुँदै, फैली हुँदै अगाडि बढ्दै जाओस् र यो कला क्षेत्रमा सधैँ तत्परता कहिले पनि चाहिँ थकाइ मार्नु नपरोस् दाजुको। हामी त्यही नाट्यश्री मातासँग, नाट्येश्वर बाबासँग त्यही आशा राख्छौँ।
धेरै धेरै धन्यवाद।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।